प्लान इन्टरनेसनल नेपाल, राधाकृष्ण थारु जनसेवा केन्द्र गुलेरिया बर्दियाको साझेदारी र ठाकुरबाबा नगरपालिकाको आयोजनामा सञ्चालित सशक्त बालिका परियोजना अन्तर्गत स्थानीय योजना छनौट प्रक्रियामा युवाको सहभागिता सुनिश्चितताबारे कार्यशाला तथा अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ, जसमा ठाकुरबाबा नगरपालिका सामाजिक विकास समिति तथा वडा नम्बर 7 का वडा अध्यक्ष टेकबहादुर बडवाल सिजापतिको भनाइ चाहिँ यस्तो रहेको छ।
अब युवाहरूको सवालहरूका बारेमा अब त्यहाँ सवालहरू धेरै उठिसकेका छन्। यस कुरालाई हामीले यस ठाकुरबाबा नगरपालिकामा युवाहरूलाई नै परिचालन गर्नुपर्छ यी कार्यक्रमहरूमा धेरैजसो भनेर हामीले युवा नगर स्तरीय युवा सञ्जाल पनि गठन भइसकेको छ। त्यसै कारणले अब जस्तै हाम्रो बाल विवाहका कार्यक्रमहरूमा पनि युवाको सहभागिता हुनुपर्छ भनेर नै यो बालबालिका बाल क्लब पनि गठन भएको छ। विद्यालयहरूमा प्रत्येक ठाउँ विद्यालयहरूमा बाल क्लबहरू गठन गरिएका छन्। अनि हाम्रो शिक्षाका कुराहरूलाई त अब युवाको मात्रै नभएर सबैलाई अति आवश्यक एउटा को कारणले यस नगरपालिकामा सबैभन्दा ठुलो बजेट शिक्षा क्षेत्रमा खर्च गरेको भनेर अघि नै सरले भने जस्तै बर्दिया जिल्लामै शिक्षा क्षेत्रमा अगाडि के अरे बजेटहरू खर्च भएको जस्तै यस नगरपालिकाले पनि जे होस् शिक्षा क्षेत्रलाई पहिलो प्राथमिकताका साथ अगाडि राखेर बजेट परिचालन गरेको छ र अहिलेसम्म त्यो उपलब्धिमूलक देखिरहेको छ। अनि हाम्रा विभिन्न कार्यक्रमहरू हामीले खेलकुद गतिविधिमा पनि युवालाई परिचालन गर्नुपर्छ, युवालाई जागरुक गराउनुपर्छ भनेर हामीले अहिले यस वर्ष युवा भाइहरूकै माग अनुसार क्रिकेट मैदानको लागि तयार गर्दैछौँ। त्यसको लागि केही बजेट म नै खेलकुद विकास समितिको संयोजक थिएँ त्यतिखेर पनि नै, अहिले त छैन त्यतिखेर, त्यसकारण मैले यो बनाउनुपर्छ हाम्रो खेल मैदान भनेर अलिकता बजेट विनियोजन गरिएको छ। अब त्यसको केही समयमा त्यो मैदान तयार गर्न बाँकी छ। भनेपछि अब फोहोर व्यवस्थापन त हाम्रो नगरकै समस्या हो होइन, त्यसकारण नगरपालिकाले युवा परिचालन नगरे पनि अन्य आफ्ना विभिन्न प्रक्रियाबाट फोहोर व्यवस्थापन सञ्चालन गरिरहेको छ र यसमा फोहोर सङ्कलन गर्न अथवा फोहोर प्लास्टिक मुक्त क्षेत्र हामीले घोषणा गर्ने भन्ने योजना ल्याएका थियौँ। यस ठाकुरबाबा नगरपालिकालाई अहिले गत वर्ष 9बाट सुरुवात गरौँ भन्ने कुरा थियो, धेरै कारणवश त्यो हुन सकेको छैन। जे होस् हामीले अहिले यो ठाकुरबाबा नगरपालिका क्षेत्रमा प्लास्टिक मुक्त क्षेत्र घोषणा गर्ने योजनामा छौँ। त्यसकारण त्यहाँ पनि यो फोहोर व्यवस्थापनको कुरा आउँछ। त्यतिखेर युवा साथीहरूले आफ्नो हामीले यो सहयोग गर्न सक्छौँ, हामीलाई यो व्यवस्थापन गर्नु पर्यो भनेर आवाजहरू आउनुभयो भने त्यसमा त हामी त्यो झन् सुनमा सुगन्ध भए जस्तो हुन्छ। हाम्रो कार्यक्रम लक्षित कार्यक्रम लाई नै उहाँहरूले प्रोत्साहन होइन सहयोग गर्नुहुन्छ भन्ने आशा हुन्छ। त्यसकारण हामी त्यहाँ पनि सहयोग गर्न सक्छौँ। अब बेरोजगार त देशकै समस्या हो, योलाई अब पालिकाले मात्रै नसकेर राष्ट्रले नसकेर पालिकाले मात्रै सक्ने कुरो भएन, तर हामीले बेरोजगारलाई स्वरोजगार बनाउनुपर्छ भनेर विभिन्न किसिमका आयमूलक र आय आर्जन क्रियाकलाप तालिमहरू सञ्चालन गरेका छौँ। त्यस कारणले अब त्यसमा पनि कतिको युवाहरू अहिले पनि दुई तिनवटा विज्ञापन खुलेको छ, कुकको तालिमको विज्ञापन खुलेको छ, तपाईँको प्लम्बरको तालिमको विज्ञापन खुलेको छ, इलेक्ट्रोनिक के वायर फेस के के सम्बन्धी लगायत धेरै किसिमका तालिमहरू खुलेका छन्। भर्खरै विज्ञापन भएर म्याद सिद्धिएका छन्। अब के कतिजना युवाहरूलाई युवा लक्षित 35 वर्ष एज राखेर 18देखि 35 वर्ष भनेको युवा लक्षित कार्यक्रम नै हो। त्यस कारणले हाम्रो यस नगरपालिकाबाट धेरै युवाहरूको लक्षित कार्यक्रम ल्याएका छौँ। अब युवाहरूले हामीले मात्रै युवाहरूलाई सहयोग गरेर भन्दा पनि युवाहरूले पनि यो हाम्रो ठाउँ हो, यो क्षेत्रलाई हामीले केही योगदान पुर्याउनुपर्छ भनेर गर्न सक्ने लागु औषध व्यवसाय अथवा दुर्व्यसनीहरूको लाई पनि युवाहरूले लगानी, पालिकाले लगानी नगरे पनि युवाहरूको सहयोग भयो भने स्वतः न्यूनीकरण गर्न सकिनेछ।
वन्यजन्तु तथा विपद व्यवस्थापनमा त युवाहरूलाई नै सहभागी गराएको छ। हाम्रो बर्दिया राष्ट्रिय निकुञ्जले चोरी सिकारी नियन्त्रण युवा क्लब भनेर प्रत्येक टोल टोलमा गठन, बफर जोन एरियामा धेरैजसो टोलहरूमा गठन गरेको छ। अनि विपद व्यवस्थापन समिति, नगर स्तरीय समिति, वडा स्तरीय त्यस्तोमा र रेड क्रस तालिम आएको अवस्थामा युवाहरूलाई समावेश गरेर त्यो कामहरू पनि गरेका छौँ। यस्ता अनेक विभिन्न क्रियाकलापमा हामीले युवाहरूलाई समावेश गरेका छौँ। तर जुन युवाहरूमा हुनुपर्ने जोस जाँगर छ नि, त्यो अहिलेका युवाहरूमा देखिएको छैन। त्यस कारणले हामीले युवा परिचालन भएको हामी देखिरहेका छैनौँ। किनकि केही वर्ष अगाडिदेखि कुक तालिम र हाम्रो यो विभिन्न तालिमहरूमा कम्प्युटर सम्बन्धी तालिमहरूमा 10 महिने ट्रेनिङ गराएर स्वरोजगार बनाउन खोजिरहेका थियौँ। त्यसमा पहिला 20 जनाको कोटा हुन्छ, 20 जना जाँदा उपस्थित हुँदा लास्टमा सर्टिफिकेट लिँदा 15 जना, 16 जना, 10 जना मात्रै लास्टसम्म 10 महिनासम्म टिक्छन्। किनभने उनी हिजो तिनको इच्छा अनुसार हामीले त्यहाँ उहाँहरूलाई सहभागी गराएका थियौँ भने लास्टमा उहाँले अब के कारणवश त्यहाँ छोड्नुहुन्छ थाहा हुँदैन। त्यो भएर हामी अहिले यी कार्यक्रमहरूमा सबै कार्यक्रममा सफलता प्राप्त गर्न सकेका छैनौँ। त्यस कारणले युवाहरू लक्षित कार्यक्रम ल्याउँदा ल्याउँदै पनि युवाहरूको अब युवाहरूलाई समावेश गर्न खोज्दा खोज्दै पनि युवा जागरुक नहुँदा हामी युवालाई अहिले यिनी गरिएका युवाहरूकै ले गर्न सक्ने र युवाहरूमा नै नियन्त्रण गर्ने, जस्तै हाम्रो लागु औषध नियन्त्रण भयो, वैदेशिक रोजगार नगएर स्वरोजगारका कार्यक्रममा युवाहरू मार्फत नै गर्न सकिने जस्ता कुराहरू, अन्धविश्वासको कुराहरूलाई हटाउन सक्ने युवाहरूले चाह्यो भने अथवा आफ्नै घर परिवारबाट अन्धविश्वास गर्न सक्ने यस्ता कुराहरूलाई पनि हामीले कार्यक्रम मार्फत नै गर्नुपर्छ भन्ने नभएर स्वस्फूर्त रूपमा गर्न सक्ने कार्यक्रमहरू भएको हुँदा उहाँहरू स्वस्फूर्त रूपमा अगाडि बढ्नुभयो भने त्यसै युवा लक्षित कार्यक्रम भएको देखिनेछ र हामी युवाहरूमा माझमै छौँ भन्ने मलाई लाग्नेछ। त्यसकारणले युवाहरूका मागलाई हामीले जे जसरी जहिले पनि सम्बोधन गरेका छौँ भन्ने विश्वास दिलाउँदै आफ्ना दुई शब्द यहीँ अन्त गर्छु। हस्, धन्यवाद।
धन्यवाद सरलाई। यसो कुरा सुन्दै जाँदाखेरि त हामीले चाहिँ अरू पालिकाभन्दा चाहिँ यहाँ चाहिँ अलिकति युवा लक्षित कार्यक्रमहरू थुप्रै ल्याइएको पनि देखिन्छ र युवाहरूमा किन त्यो जोत जाँगर आएन? अब युवाहरूलाई चाहिँ अलिकति अवेर गर्ने यो युवा सञ्जालको जिम्मेवारी पनि हो। अब चाहिँ अधिकार दिँदा नै पनि आफ्नो कर्तव्य पालना गर्न सकेनौँ भने अलिकति गाह्रो हुँदो रहेछ।
अहिले पछि
त्यसैले चाहिँ अब यो चाहिँ पालिका स्तरीय युवा क्लबले चाहिँ त्यो कुरालाई चाहिँ प्राथमिकतामा राखेर चाहिँ अगाडि बढ्नेछ भन्ने आशा विश्वाससहित आफ्नो चाहिँ आगामी दिनमा चाहिँ पालिकासँग चाहिँ आउँदाखेरि एउटा निश्चित ढाँचामा योजनासहित चाहिँ यो युवा सञ्जालले आउनेछ।